हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 7 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अप्रिल महिनाको 19 तारिक आज चैत्र शुक्ल पक्षको एकादशी तिथि पर्दैछ। मघा नक्षत्र, वृद्धि योग, वाणिज्य करण र सँगसँगै वैशाख महिनाको 7 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:02 देखि बिहान 10:38 सम्म रहन्छ। यो समय गुरु होरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 10:26 देखि मध्याह्न 12:03 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको अन्तर गराउनुपर्छ तपाईको स्थानमा राहुकालका लागि भने शुभ समयका लागि हामीले जोड घटाउ गरिराखेका छौँ नेपालभित्रका लागि। तर विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ, त्यो स्थानका लागि कुन समय राम्रो हुन्छ, कुन समय नराम्रो हुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समयान्तर गरेर मात्रै यस्ता कुराहरू पत्ता लाग्छन्। नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, पछुताउनु पर्दैन नयाँ काम ठुलो काममा योग्य ज्योतिष गुरुको सल्लाह लिँदाखेरि। यमघण्टकाल दिउँसोको 3:16 देखि दिउँसोको 4:53 सम्म रहन्छ र सँगसँगै गुलिक काल नराम्रो समय बिहानको 7:13 देखि बिहानको 8:50 सम्म रहन्छ र योभन्दा भिन्न समय पारेर तपाईले विशेष काम गर्न सक्नुहुन्छ। ती विशेष कामहरू गर्दाका लागि बिहानै 5:37 देखि 7:13 सम्म भित्रमा कुनै विशेष काम सुरुवात गर्न सक्नुहुन्छ र सँगसँगै अर्को राम्रो समय रहेको छ मध्याह्नमा 12:03 देखि 1:40 सम्म राम्रो समय रहन्छन्। फेरि तपाईले विशेष काम गर्नुपर्दा, नयाँ काम ठुलो काम गर्नुपर्दा होरा समयलाई पनि विचार गर्न सक्नुहुन्छ। शुक्रको होरा विशेष गरेर विलासितासँग जोडिएर काम कारवाही गर्नका लागि हो। बोलीसँग जोडिएर बुधको काम, बुध होरा विचार गर्न सक्नुहुन्छ। शिक्षासँग जोडिएर बृहस्पतिको होरा विचार गर्न सक्नुहुन्छ। राज सेवासँग जोडिएर सूर्यको होरा विचार गर्न सक्नुहुन्छ भने दिनको होरा र रातको होरालाई पनि विचार गरेर, रातको बार बेलालाई पनि विचार गरेर तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अगाडि बढ्न सक्नुहुन्छ। र नयाँ ठाउँमा हुनुहुन्छ, विशेष ठाउँमा हुनुहुन्छ, तपाईलाई यस किसिमका कुराहरू दिमागमा आउँदैनन् अथवा टाढा हुनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त कति हो के हो सजिलो हुँदैन भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। र अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ, त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ खोज्न सक्नुहुन्छ। आज जन्मने शिशु केतु आद्य दशामा जन्मने भएका कारणले गर्दा अनुसन्धान प्रिय रहन्छ।
रात्रिकालीन काम गर्न मन पराउने रहन्छन्। छिट्टो प्रगति गर्न खोज्ने र अर्काको सम्पत्तिमा आश गर्ने, चिट्ठा पर्छ कि पर्दैन, दाउ पर्छ कि पर्दैन भनेर पनि हेर्ने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुबिधा रहन सक्ने दिन भएकाले केही विचार पुर्याउनुहोला। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजक रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ भने मान सम्मान पनि पाउन सकिन्छ।
वृष राशि,
वृष राशिका लागि चल अचल सम्पत्तिको कारोवार हुनेछ। वैवाहिक जीवन खुसी हुनेछ। पाहुनाको आगमन पनि होला। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहार पाइनेछ भने यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारिक वा दैनिक काम सन्तोषजनक नै रहनेछ। विदेशबाट पैसा प्राप्तिको योग रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ र मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलोसँग बित्नेछ। आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिहरूसँग पनि भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ पनि होला। अनौठो खबर सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू सजिलैसँग सम्पन्न हुनेछन्। आय आर्जन हुने दिन छ भने यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नु नै राम्रो हुनेछ। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस। घरमा पाहुना आगमनको दिन रहेको छ। धन लाभको पनि योग छ। साथै रमाइलो यात्राको पनि योग रहेको छ। बेलुकी पख पनि रमाइलो यात्राको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनु बेस हुन्छ भने धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका पाइन सकिन्छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने सम्भावना छ।
विचार पुर्याउनुहोला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिनुहोला। देश विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने 9841405073 यही नम्बरमा तपाईले वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनुराशिका लागि ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। साथै मनमा केही दुबिधा रहन सक्छ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ, सोचेको काम समयमै सम्पन्न नहुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाइने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामहरू सजिलैसँग बन्नेछन्। नयाँ कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुनेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। काम गर्नमा थप जाँगर थपिने देखिन्छ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाका योग रहेको देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन। व्यर्थै समयको नाश हुन सक्छ। मनमा उदासीनता बढ्नेछ भने काममा अवरोध सृजना गर्नेहरू सक्रिय हुनेछन्। विश्वास गरेकाले धोका दिन सक्छन्, विचार पुर्याउनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी पनि बताइएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जाँदा राम्रो हुनेछ। आजलाई सायद तुरेका राम्रा कामहरूमा चाहिँ गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। निन्द्रा नलाग्ने समस्या हुन्छ नि, यो एक किसिमको ठूलो समस्या हुन सक्छ र निन्द्रा नलाग्ने स्थायी हुन सक्छ वा अस्थायी हुन सक्छ। यसलाई इन्सोमेनिया भनेर अंग्रेजीमा भनिन्छ। एक्युट इन्सोमेनिया र क्रोनिक इन्सोमेनिया भनेर दुई किसिमका बताइएको हुन्छ त्यहाँनिर। र केही केही समय निन्द्रा लाग्दैन वा लामो समयसम्म निन्द्रा लाग्दैन, यो अलग अलग किसिमको कुराकानी हो। यतापट्टि ज्योतिष शास्त्रबाट हेर्ने हो भने रोग भन्ने एउटा कोठा हुन्छ, स्वास्थ्य भन्ने कोठा हुन्छ। त्यो कोठाको स्वामी ग्रह, मालिक ग्रह कुन ग्रह हो, त्यो ग्रह कहाँ गएर बसेको छ, त्यसले अर्थ धेरै किसिमको अर्थ लगाउँछ। यस अर्थमा यदि यो रोग भन्ने कोठाको मालिक ग्रह शुक्र हो भने प्राय प्राय दिमागमा यौनिकता, यौन, प्रेम, माया, पिरती, बिछोड यस्ता किसिमका कुराहरू बढी मात्रामा आएर निद्रा लाग्दैन। अनि त्यो ठुलो समस्या, विकराल समस्या क्रोनिक इन्सोमेनिया हुन सक्छ। अनि त्यस्तो स्थितिमा चाहिँ रोगेश ग्रहको मन्त्र पढ्ने र अधिक मात्रामा प्रेम प्रसंग, दाम्पत्य जीवन वा यौनिकताका कुराहरू सपनामा देख्नुहुन्छ भने तपाईले शुक्रको मन्त्र पढ्नु राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः।
यो मन्त्रले विशेष राम्रो गर्छ यदि निन्द्रामा। र सँगसँगै निन्द्रा परेन, अझै परेन भने ठिक सुत्ने बेलामा पनि तपाईले यही मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भन्दै सुत्ने। अझै भएन भने उल्टो अङ्कको स्मरण सहित यही मन्त्र पढ्ने, ओम सुम शुक्राय नमः 108, ओम सुम शुक्राय नमः 107, ओम सुम शुक्राय नमः 106, 105, 103, यसरी भन्दै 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 गरेपछि मस्तिष्क गल्छ, थकित हुन्छ अनि निन्द्रा लाग्छ। अझै भएन सेतो किसिमको कुनै पनि चिज, सेतो किसिमको भाँडो, पानी, सेतो फुल त्यहाँनिर राख्ने, सिरानीको नजिकमा राख्ने अनि मन्त्र पढ्ने है। यसो गर्दा पनि भएन भने शुक्रको ग्रह शान्ति पूजा पाठ लगाउने। र यदि माया, प्रेम, पिरती, यौनिकताका आधारमा दिमागमा कुराहरू खेलेका खेलै गर्छन् भने यस किसिमको उपचार पद्धति रहन्छ। र सपनामा डराउनु वा निन्द्रा नपर्नु, निन्द्रामा एकदम समस्या हुनु, यो इन्सोमेनिया, यो एक किसिमको समस्या हो, ग्रहको समस्या हो, हाम्रो मानसिकताको समस्या हो, मनको बुद्धिको समस्या हो। यसको उपचार गर्न सकिन्छ भन्ने कुरा हामी राख्ने प्रयास गर्दैछौँ आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।